दर्शकवृन्द, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट। ब्युटी अफ लाइफ कार्यक्रमको आजको यो दोस्रो श्रृङ्खलामा हामी तपाईँसँग छौँ। तपाईँ अहिले एनसिसी युकेले सञ्चालन गरेको काठमाडौँ नेपाल स्थित आत्मिक उपहार मिडियाको स्टुडियोबाट उपहार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। दर्शकवृन्द, अहिले नेपाली सञ्चार माध्यममा अथवा सोसियल मिडियामा निकै एउटा खबर सुन्न हामी बाध्य भएका छौँ। त्यो हो मान्छेको हत्या गरियो। जेठाजुले बुहारीको हत्या गर्यो, दुईटा परिवारका 9 जनाको विभत्स हत्या गरियो पाँचथरमा पूर्वमा, अनि 7 वर्षीय बालिकाको बलात्कार गरियो, अनि यस्तै यस्तै स्कुले बालिकाहरू बलात्कारको शिकार भए, अनि कञ्चनपुरकी 14 वर्षीय किशोरीको बलात्कार गरेर विभत्स हत्या गरियो। यस्तै यस्तै समाचारहरू हामी सुन्न बाध्य भएका छौँ। तपाईँलाई कस्तो लाग्छ यो घटनाहरू सुनेर? हो, पक्कै पनि तपाईँ खुसी हुनुहुन्न। म पनि खुसी छैन। कोही मानिस पनि खुसी हुन सक्दैन यस्ता घटनाहरू सुनेर देखेर। तर पनि हामी जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो घटना गर्न किन बाध्य भएका छन्? आज जनचासोको विषय हो। तपाईँले आफ्नो परिवारलाई जसरी प्रेम गर्नुहुन्छ, त्यही व्यक्ति हो, त्यही अर्को व्यक्तिले तपाईँ हाम्रो परिवारमाथि आक्रमण गरिराखेको छ। पाँचथरमा केही दिन अगाडि मात्रै दुईटा परिवारका 9 जनालाई एक रातमा उनीहरूको विभत्स हत्या गरियो। केही दिन अगाडि काठमाडौँमा जेठाजुले आफ्नी भाइ बुहारीलाई खुकुरी प्रहार गरेर उनको विभत्स हत्या गरे। कञ्चनपुरकी 14 वर्षीय किशोरीको बलात्कारपछि हत्या गरियो। त्यस्तै घटना काठमाडौँ लगायत बाहिर तराईका जिल्लाहरूमा अथवा देशका विभिन्न भूभागमा यस्ता थुप्रै घटनाहरू घटिराखेका छन्। तपाईँले यस्ता कसरी हेरिराख्नु भएको छ? मलाई लाग्छ तपाईँ पनि यसमा पीडादायी हुनुहुन्छ। तपाईँको पनि मन रोएको छ, मेरो पनि मन रोएको छ। हामी यस्तो समाचार सुन्न बाध्य भएका छौँ। हामीलाई यस्ता समाचार सुन्न आवश्यक छैन। हामी शान्ति चाहन्छौँ। नेपालमा भएका हरेक नागरिकहरू शान्ति चाहन्छन्, सुखले बस्न चाहन्छन्, असल समाचार सुन्न चाहन्छन्, गुड न्युज सुन्न चाहन्छन्। तर पनि हाम्रो समाजमा यस्ता विभत्स घटनाहरू किन घटिराखेका छन्? के मानवको मूल्य छैन? मानिसलाई काटे चाहिँ अथवा मुला काटे चाहिँ मानिसले मानिसलाई, आफन्तले आफन्तलाई अहिले काट मार र प्रहार गरिराखेको छ। हेर्नुहोस् ललितपुरको घटना, आफ्नै जेठाजुले भाइ बुहारीलाई खुकुरी प्रहार गरेर विभत्स हत्या गरियो उनको। आफ्नो घरभित्रको आफ्नै भाइ बुहारीलाई जेठाजुले किन त्यसरी खुकुरी प्रहार गरेर विभत्स हत्या गरे? किन मानिसहरू यति धेरै हिंसक बनिराखेका छन्? अहिलेको आधुनिक युगमा मानिसहरू किन हिंसक बन्दैछन्? किन मानिसहरू पशु बन्दैछन्? किन मानिसहरू दानव व्यवहार गरिराखेका छन्? किन मानिसहरू दुष्ट बनिराखेका छन्? आखिर कसले चाहन्छ यो यस्ता विभत्स हत्या घटना सुन्न र गर्न? सायद कुनै पनि मानिसले चाहँदैन। तर पनि यस्ता घटनाहरू हाम्रा समाजमा, हाम्रो समुदायमा वरपर किन घटिराखेका छन्? मानिस किन यति हिंसक बनिराखेका छ? किन मानिसले मानिसलाई खुकुरी प्रहार गरेर विभत्स रूपमा हत्या गर्नु पर्यो मानिसको? के मानिसको मूल्य छैन? के मानिसलाई मुला काटे चाहिँ काट्नुपर्ने? मुला काटे चाहिँ आज तपाईँ हाम्रा टोल छिमेकका साथीभाइ दिदीबहिनीहरू, विशेष गरी बालबालिकाहरू, महिलाहरू किन यसको शिकार बनिराखेका छन्? किन मानिसले मानिसको वास्ता प्रेम गर्न छोडेर आज मानिसले मानिसको, छिमेकीले छिमेकीको, आफ्नै दाजुभाइले दिदीबहिनीको, जेठाजुले बुहारीको, छोराछोरीले आमाबाबुका, आमाबाबुले छोराछोरीको, किन यो मानिसको बीचबाट प्रेम हराएर जाँदैछ? किन मानिसको बीच प्रेम, मानिस बीचबाट प्रेम सेलाउँदैछ? के मानिसको मूल्य छैन? मानिसले मुला काटे चाहिँ काट्नुपर्ने, कुखुरा काटे चाहिँ काट्नुपर्ने, शिकार बन्नुपर्ने, शिकार हुनुपर्ने? एकैछिन दर्शकवृन्द, हामी तपाईँलाई छोटो एउटा एनालाइसिस सुनाउँछौँ। सहकर्मी निलिमा कोइराला तपाईँ समक्ष एउटा छोटो बिब्लिकल एनालाइसिस लिएर आउँदै हुनुहुन्छ, उहाँलाई सुन्ने कोसिस गर्नुहोला।
हरेक दिन चाहे समाचार पढ्दाखेरि होस्, चाहे सुन्दाखेरि होस् अथवा कुनै पनि सामाजिक सञ्जालहरू हामीले हेऱ्यौँ भने समाजमा अहिले विभिन्न प्रकारका घटनाहरू भइराखेको हामी देख्न सक्छौँ। जस्तै यसले यसलाई मार्यो, यसले उसलाई मार्यो, अथवा यस्ता दुर्घटनाहरू भए भन्ने निकै नै नकारात्मक समाचारहरू हामी धेरै पाउन सक्छौँ। हेर्नुहोस् त मित्र, अहिले जीवन कति सस्तो भएको छ, तर वास्तवमै तपाईँलाई आज म एउटा कुरा बताउन चाहन्छु। तपाईँ र मेरो जन्म यस संसारमा त्यत्तिकै भएको होइन, विशेष उद्देश्य लिएर जन्मिएका मानिसहरू हौँ। हाम्रो जन्मको पछाडि एउटा योजना छ, एउटा उद्देश्य छ। हामीलाई रचना गर्नुहुने ईश्वर अथवा परमेश्वरले हाम्रो निम्ति असल योजना, उद्देश्य बनाएर हाम्रो रचना गर्नुभएको हो र हामी यस संसारमा हुनु पनि परमेश्वरको एउटा विशेष योजना छ।
मैले अघि पनि भनिहालेँ, जीवन कति सस्तो भएको छ अहिले। आफ्नै परिवारजनबाट पनि हामी आफूले आफूलाई सुरक्षित महसुस गर्न सक्दैनौँ। त्यति मात्र होइन, यी सबै घटनाहरू पढ्दा सुन्दाखेरि हामीलाई दिन प्रतिदिनको जीवनमा डर, त्रास, निराशा यस्ता कुराहरू संसारमा उत्पन्न भइराखेका छन्। झनै सामाजिक सञ्जालहरूमा आएका नकारात्मक समाचारहरूले त हाम्रो दिमागलाई, हाम्रो हृदयलाई नै फरक बनाइदिएको छ। हाम्रो हृदयलाई, हाम्रो दिमागलाई नै क्रोधित बनाइदिएको छ। हाम्रो देशको राजनैतिक अवस्था किन नहोस्, त्यसै गरी सामाजिक अवस्था, समाजमा भइराखेका दिन प्रतिदिन घटिराखेका विभिन्न घटनाहरूले हामीलाई धेरै निराश बनाइराखेको छ। तर आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। जब परमेश्वरले मानिस सृष्टि गर्नुभयो अनि उसलाई जीवनको सास हालिदिनु भयो, मानिस जीवित प्राणी भयो। जीवित प्राणी भइसकेपछि परमेश्वरले मानिसको निम्ति असल योजना राखेर यस संसारमा राख्नु भएको हो। हामी यस संसारमा रहनु अथवा जन्मिनु कुनै यो संयोग होइन, यो त परमेश्वरको एउटा विशेष योजना हो। धर्मशास्त्र बाइबलले बताउँदछ, आमाको गर्भदेखि मैले तिमीलाई रचना गरेँ अथवा मैले तिमीलाई नियुक्त गरेँ, सृष्टि गरेँ। तपाईँलाई थाहा छ, परमेश्वरले हाम्रो शिरको एउटा केसको गन्ती राख्नु भएको हुन्छ नि, भनेपछि किन उहाँले गन्ती राख्नुहुन्छ? तपाईँलाई थाहा छ? किनकि उहाँले हाम्रो सृष्टि गर्नुभएको हो। साथसाथै धर्मशास्त्रमा अर्को एउटा ठाउँमा पनि लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिपहरू हौँ। हेर्नुहोस्, उहाँले आफ्नै हातले हामीलाई बनाउनु भयो, उहाँले आफ्नै हातले हाम्रो निर्माण गर्नुभयो। भनेपछि परमेश्वर जो महान हुनुहुन्छ, जो शक्तिशाली हुनुहुन्छ, उहाँले तपाईँ र मलाई बनाउनु भयो, त्यो पनि उत्कृष्ट बनाउनु भएको छ। हुनसक्छ तपाईँहरूमध्ये कतिजना अग्लो हुनुहुन्छ होला, कतिजना होचो हुनुहुन्छ होला, कालो हुनुहुन्छ होला, गोरो हुनुहुन्छ होला, अथवा ऐनामा हेरेर आफ्नो अनुहार, मलाई त मेरो अनुहार मन पर्दैन भन्ने जस्तो तपाईँलाई लाग्न सक्छ। तर हामी हरेकलाई परमेश्वरले आफ्नो हातले बनाउनु भएको, उहाँको हातको सिपहरू हौँ। हामीलाई परमेश्वरले बनाउनुको एउटा उद्देश्य के हो भने धर्मशास्त्रले भन्दछ, परमेश्वरले भन्नुभयो, आओ हामी आफ्नै स्वरूप र प्रतिरूपमा मानिसलाई बनाऊ भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो ताकि यस संसारमा हामी परमेश्वरलाई देखाउन सकौँ अथवा उहाँको स्वरूप, उहाँको सुन्दरता हामीमा छ। अब त्यो स्वरूप र त्यो सुन्दरतालाई हामीले कसरी प्रयोग गरिराखेका छौँ यस संसारमा रहन्जेलसम्म? त्यसैले तपाईँ चाहिँ सृष्टिकर्ता परमेश्वरले आफ्नै हातले रचना गर्नुभएको उहाँको विशेष सिप हुनुहुन्छ। जब कुनै पनि कलात्मक हातको सिप गर्ने व्यक्तिहरूले कुनै पनि कला बनाउँदछन्, कुनै पनि भाँडो बनाउँदछन्, कुनै पनि माटोको भाँडोहरू निर्माण गर्दछन्, त्यो भाँडोलाई उनीहरूले आफ्नो सकेसम्म चाहिँ सिप दिन्छन्, आफ्नो दिमाग लगाउँछन्, आफ्नो हृदय दिएका हुन्छन्। जब परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, आमाको गर्भमा रच्नुभयो, उहाँले आफ्नो सिप दिएर हामीलाई बनाउनु भएको छ, उत्कृष्ट बनाउनु भएको छ, ताकि उहाँको स्वरूप यस संसारमा हामीले देखाउन सकौँ भनेर हो। त्यसैले हाम्रो जन्म संयोग होइन, यो त परमेश्वरको विशेष योजना हो। हुनसक्छ मेरो जन्म त मेरो बुवा आमाको गल्तीको कारणले गर्दा भएको हो अथवा यसरी भएको हो भन्ने तपाईँलाई लाग्न सक्छ, तर परमेश्वरको अगाडि तपाईँ एकदमै बहुमूल्य हुनुहुन्छ। परमेश्वरको अगाडि तपाईँ एकदमै सुन्दर हुनुहुन्छ। साथै संसारमा भएका हरेक व्यक्तिहरू एकदमै सुन्दर छन्। परमेश्वरले हामीलाई आफ्नै हातले आफ्नो सिप प्रयोग गरेर हाम्रो निर्माण गर्नुभयो, यस संसारमा राख्नुभयो। के को लागि त भन्दा असल कामको लागि पनि हो, साथै उहाँको महिमाको प्रशंसाको निम्ति हामी जिउन सकौँ भनेर पनि हो। हामी जीवन बचाउने कुरा गरौँ, जीवन निर्माण गर्ने कुरा गरौँ, ध्वस्त गर्ने होइन। जीवन बहुमूल्य छ, यो बचाउनुपर्छ, यसलाई निर्माण गर्नुपर्छ। यस संसारमा रहन्जेलसम्म जिउने अधिकार हरेक गर्भमा भएको बच्चादेखि वृद्ध अवस्थासम्मका व्यक्तिहरूलाई हामीले दिनुपर्छ। हत्या, हिंसा, खराब आचरण व्यवहारहरू समाजबाट हटाउनुपर्छ, किनकि गर्भमा आएको एउटा बच्चादेखि संसारमा जन्मेर हिँड्ने हरेक व्यक्तिको निम्ति परमेश्वरको एउटा योजना छ। परमेश्वरले विशेष उद्देश्यले ती व्यक्तिहरूलाई राख्नु भएको छ।
त्यसैले हामी सबैजना बहुमूल्य छौँ। जीवन बचाउने अभियानतिर हामी लागौँ, जीवन निर्माण गर्ने अभियानतिर लागौँ। त्यसैले येशू ख्रीष्टले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। येशू ख्रीष्टमा विश्राम छ, येशू ख्रीष्टमा जीवन छ, अनि त्यो जीवन प्रशस्त मात्रामा तपाईँको लागि उहाँले दिनुभएको छ। हजुर, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव, प्रतिक्रियाहरू हामीलाई दिन नबिर्सिनुहोला र हाम्रो यो च्यानललाई तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो च्यानललाई तपाईँ सब्सक्राइब, लाइक र सेयर पनि गर्न सक्नुहुन्छ र यस्ता थुप्रै भिडियोहरू तपाईँले आउने दिनहरूमा देख्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट म निलिमा बिदा माग्छु। जय मसीह।